जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा पास्टर हेमशंकर सादा र उहाँको धर्मपत्नी शोभा सादा हुनुहुन्छ। उहाँसित आज हामी जय मसीह टिभी विशेष कुराकानी गर्दछौँ यहाँ मगर गाउँमा। र पास्टरज्यूले तराई क्षेत्रमा साथसाथै नेपालको विभिन्न क्षेत्रमा गएर सुसमाचार जागृति चङ्गाइको लागि एकदमै विशेष योगदान दिइराख्नु भएको छ। अनि उहाँहरूको सेवकाई कसरी अगाडि बढ्दैछ भन्ने बारेमा म विशेष गरी आज हाम्रो प्रेरित पास्टर हेमशंकर सादाज्यूसित केही कुरा अन्तर्वार्ता लिन गइरहेको छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
अनि तपाईँले अहिले सेवकाई कसरी गरिराख्नु भएको छ?
सेवकाई हामीले परमेश्वरले दिनुभएको वरदानले हामी सितैमा गरिरहेछौँ, ठाउँ ठाउँमा गएर सेवा दिइरहेछौँ।
विशेष गरी तपाईँले सेवामा के सेवा पुर्याइराख्नु भएको छ? चङ्गाइको सेवा हो कि छुटकाराको सेवा हो कि अर्थात् वचनको सेवा हो कि सुसमाचारको सेवा हो?
सेवा भनेको एउटै हुँदैन। हामी जाल हानेपछि एउटै माछा समात्दैनौँ, हामी धेरै समात्छौँ।
हजुर।
हो, त्यहाँ हामी अब छुटकारा चङ्गाइको लागि जान्छौँ, तर त्यहाँ अशान्तिहरू पनि चङ्गाइ पाउँछौँ, शान्ति उनीहरूलाई आउँछ। त्यसपछि रोगहरू भित्रभित्रको पनि कुहिने रोगहरू पनि निको हुन्छ। कसैलाई छिटै निको हुन्छ, कसैलाई बिस्तारै बिस्तारै 2 महिनामा 1 वर्षमा मलाई निको भयो भन्छ। विभिन्न किसिमको मानिसहरूलाई रोगहरू हुन्छ, त्यो एउटै भन्न मिल्दैन। छुटकारा, चङ्गाई, शान्ति, आनन्द त्यो सबै पाउनुहुन्छ उहाँहरूले।
भनेपछि तपाईँले चङ्गाई र छुटकाराको सेवालाई विशेष जोड दिइराख्नु भएको हो?
हजुर हजुर हजुर
भनेपछि अब एउटा प्रश्न, कतिपय मान्छे बिरामी हुन्छन् नि, के कारणले बिरामी हुन्छन् तपाईँको अनुभवमा?
हजुर
अब तपाईँ त धेरै मान्छेलाई निको पार्दै हिँड्नुभयो, येशूको नाममा चङ्गाई छुटकाराको सेवा गर्दै हिँड्नुभएको मान्छेलाई थाहा होला नि के कारणले मान्छे बिरामी हुँदो रहेछ?
अब हजुर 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 बिमारी मानिसलाई अब भन्छ खानपानले स्वास्थ्य मेडिकलहरूले भन्छ खानपान कन्ट्रोल नहुँदाखेरि बिमारी हुँदो रहेछ, होइन? तर हाम्रो बाइबल धर्मशास्त्रमा जुन कुरा लेखेको छ कि पापले बिमारी हुन्छ, होइन?
पाप गर्यो भने मान्छे बिरामी हुने हो?
बिमारी हुन सक्छ भनेर छ। तर मेरो विचार के छ भने अहिलेको युगमा मानिसहरू बिमारी जहिले पनि हुने हो, पहिलाको युगमा पनि अहिलेको युगमा पनि। पहिला धेरै बिमारी हुनुभयो, अहिले पनि झन् धेरै हुन लाग्यो। अब विभिन्न किसिमको बिमारीहरूले चाप्दाखेरि अब यही भन्नु हुँदैन कि यसैको कारण भयो बिमारी,
भनेपछि बिराम ल्याउने थुप्रै कारण छन्।
थुप्रै कारण खानपिनले पनि।
अब यो बिरामीहरू अहिले भनौँ न झन् धेरै डक्टर, झन् धेरै औषधि, झन् धेरै होइन अस्पताल, धेरै झन् धेरै यस्तो वैज्ञानिक अनुसन्धानले औषधि पत्ता लगाएको छ र पनि धेरै मान्छे बिरामी भएका छन् है। र कतिजना बिरामीहरू हाम्रो विश्वासीहरू पनि हुन्छन् होइन। कतिजना विश्वास गरेपछि पनि भने कतिको किडनी फेल, कतिपय क्यान्सर भएर निराश भएका छन्। यस्ता बिरामीहरूलाई कसरी निको पार्न सकिन्छ?
एउटा परमेश्वरबाट पनि आएको बिमारीहरू हुन्छ। उहाँले चङ्गाइ दिनुभयो भने यस्तो बिमारी पनि निको भएको छ, भइरहेछ। यदि परमेश्वरले निको पार्नु भएन भने डाक्टरले पनि सकेको छैन। आज हस्पिटलहरूमा पनि मान्छे लासहरू फैलिरहेको छ, के हामी हेर्छौँ डाक्टरले सकेको छैन। त्यही भएर अब कसैले सकेन भने परमेश्वरमा आशा सबैको हुन्छ। डाक्टरको पनि आशा परमेश्वरमा हुन्छ, पब्लिकको पनि आशा परमेश्वरमा हुन्छ र क्रिस्चियनको पनि आशा परमेश्वरमा हुन्छ।
कसैले निको नपारेको बिरामीलाई प्रभु येशूले निको पार्ने हो नि त?
हो हो हो, निको पार्छ, पारिरहेको छ, हामी हेरिरहेको छौँ, हामी प्रार्थना गर्दाखेरि निको भइरहेको छ, औषधि फैलिरहेको छ। कति बिमारीले लामो समय पनि अब आफ्नो दुर्दशामा कष्ट भोगिरहेको छ, कति मान्छेले छिटै निको हुन्छ।
अब हजुर, अब एउटा प्रश्न नि, बिरामी हुन्छ जो, त्यो बिरामी निको हुने उसको विश्वासले हो कि प्रार्थना गर्नेको विश्वासले हो कि अर्थात् प्रभुको अनुग्रहले हो, के हो यो एउटा प्रश्न? बढी कसको रोल हुन्छ
त्यहाँ बढी रोल आशा राख्नेको पनि हुन्छ बिमारीको,
बिरामीको? उसको बढी रोल भयो।
बढी रोल। दोस्रो रोल परमेश्वरको हुन्छ, तेस्रो रोल वक्ताहरूको प्रेरितहरूको हुन्छ, तेस्रो रोल।
तपाईँको बुझाइमा सबैभन्दा बढी जो बिरामी छ उसले विश्वास गर्नु पर्यो म निको हुन्छु भन्ने।
मेरो बुझाइमा, बाइबलको हो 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 हुनु पर्यो हो।
दोस्रो कुरा प्रभुको अनुग्रह हुनु पर्यो अलि बढी।
तेस्रो कुरा प्रेरित, प्रार्थना गर्ने प्रेरितहरूको हुनु,
तेस्रो रोल भनेको प्रार्थना गर्ने, प्रेरित अर्थात् जो माध्यम छ, पास्टर, अगुवा, विश्वासी जो पनि हुनसक्छ।
पास्टर साधारण विश्वासी जो पनि हुन सक्छ।
भनेपछि अहिलेसम्म तपाईँको सेवकाईको दौरान कतिजनाले चङ्गाइ र छुटकारा पाए होला नि त? केही लेखाजोखा छ?
म त अब त्यो गन्नै सकेको छैन, अनगन्ती मान्छे हो
अनगन्ती मान्छे, अनगिन्ती मान्छे तपाईँको सेवकाईबाट चङ्गाई भए, देश र विदेशमा पनि हो।
भाइ। टेलिफोनबाट पनि मान्छेहरू निको
विदेशको लागि प्रार्थना हिजो मात्र एकजना स्विडेनको दिदीको लागि गर्नुभयो नि, के भएछ?
हो
केही फरक पर्यो?
निको भयो भन्छ।
ओहो, प्रभुलाई धन्यवाद होस् है।
अब अहिलेसम्म रिजल्ट आएको छैन, फेरि आयो भने पुरै चङ्गाई भएर रिजल्ट आउन सक्छ। अब कति मान्छेलाई प्रार्थना गर्ने बित्तिकै निको भयो भन्छ, कतिले भन्छ 10 दिनमा निको भयो, कसैले के भन्छ, कसैले के भन्छ, विभिन्न किसिमको मानिसहरूको विश्वास हुँदो रहेछ, निको हुँदो रहेछ।
अब एउटा कुरा नि पास्टरज्यू, कतिजनाले पास्टर अगुवा नै तपाईँ प्रभुमाथि विश्वास गर्नुहोस्, तपाईँको आत्मिक बिरामी निको हुन्छ, शारीरिक बिरामी निको हुन्छ, मानसिक बिरामी निको हुन्छ भनेर यसरी भन्दै गर्दा उनीहरू आफै पनि बिरामी हुन्छन् कति अवस्थामा। अब त्यस्तो अवस्थालाई के भन्न चाहनुहुन्छ? त्यस्तो अवस्थालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
मान्छे हेर्नुहोस्, मान्छेलाई तपाईँलाई म सुइया हालिदिन्छु डाक्टर कहिले पनि भन्दैन, एक नम्बर। दोस्रो कुरो, बिमारी आफै चासो हुनु पर्यो र अन्तरात्मादेखि उहाँलाई आफै म यो डाक्टरनिर गएपछि निको हुन्छु, म यो चर्चमा गएपछि निको हुन्छु, म यो पास्टरसँग प्रार्थना गरेँ भने निको हुन्छु भन्ने धारणाले मात्रै निको हुने हो। तर डाक्टरै म निको पारिदिन्छु भन्दै गयो भने त्यहाँ असम्भव छ।
भनेपछि हाम्रो शक्ति र सामर्थ्यले निको हुने होइन, प्रभुको अनुग्रहले।
होइन होइन, हो। कति ठाउँ हामी हेर्छौँ, बाइबलमा लेखेको पनि कुराहरू छ,
हजुर।
टाढैबाट पनि पावलहरूले हेर्दाखेरि नै भूत भागेको छ। पावलको जुन रुमाल थियो,
पावल पत्रुसको त छाया पर्दा पनि धेरै निको भएको कुरा भन्छन् नि होइन प्रेरितको पुस्तकले।
हो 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 हो, अनि रुमालहरू पनि टाँसिँदाखेरि निको हुन्थ्यो, अनि छायामा पर्दा पनि निको हुने हो। त्यो के हो भने कसैलाई चङ्गाइको फिक्स वरदानहरू हुन्छ, कसैलाई हुँदैन। त्यसमा जिद गर्ने कुरा हुँदैन, त्यसमा रहर गर्ने पनि कुरा हुँदैन। अहिले चर्चहरूमा सबै निकै पार्दै हिँड्ने होइन नि, सबै वचनै बोल्दै हिँड्ने होइन नि, तर त्यो वरदानकोमा पनि भर पर्छ र विश्वासमा पनि भर पर्छ।
भनेपछि तपाईँलाई चङ्गाइको वरदान प्रभुले दिनुभएको छ,
हो, प्रेरित चङ्गाइको
त्यही भएको कारण असङ्ख्य मान्छेले आत्मिकी, शारीरिक, मानसिक लगायत विभिन्न चङ्गाइको महसुस गरे तपाईँको सेवकाईबाट।
गरे, हो गरे, एउटै चङ्गाई होइन, आत्मिक चङ्गाइको पनि महसुस धेरै गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, हो, मानसिक पनि गर्छ, शान्तिको पनि महसुस गर्छ।
शारीरिक पनि गर्छन्, मानसिक पनि गर्छन् हो
अब कति पुस्तकमा परमेश्वरले शान्तिको राजकुमार पनि भनेको छ प्रभु येशूलाई, होइन, मुक्तिदाता पनि भनेको छ, उद्धारकर्ता पनि भनेको छ।
प्रभु येशूलाई।
अनि हामी उद्धार जेमा पनि हुन सक्छौँ। प्रार्थना गरेपछि चङ्गाई, उद्धार, छुटकारा यो सबै त्यसमै पाउँछ।
अब तपाईँ धनुषादेखि अहिले काठमाडौँमा आउनु भएको छ होइन, यहाँ के चङ्गाई छुटकाराको सेवा गर्न आउनु भएको कि अरू नै कारणले?
म अर्कै कामले आएको हो, अर्को पटक चाहिँ चङ्गाइकै सेवाले आएको थियो। कति मण्डलीहरूमा आइसकेको छु।
गत महिना, गत वर्ष कि महिना?
गत वर्ष 6 महिना अगाडि
ए, तपाईँ काठमाडौँमा चङ्गाइको सेवा गर्नुभयो।
गर्यो।
अब तपाईँको चङ्गाइको सेवा चर्च चर्चमा घर घरमा सीमित हुन्छ कि ओपन ठाउँमा पनि गर्नुभएको छ? के छ यो बारे अनुभव?
मलाई त्यो म त चर्चमा जान्छु, चर्चहरूमा।
चर्च चर्चमा मण्डलीहरूले निमन्त्रणा गर्छन् अनि उहाँहरूकोले नै आयोजना गर्छन्, अनि तपाईँ चर्चहरूको चङ्गाइको सेवा सञ्चालन गर्नुहुन्छ
हजुर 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 लेखेको छ, प्रभु येशूले भन्नुभएको छ भने आफ्नो घरलाई तह लगाउनु सक्दैन भने अरूको घर तह लगाउनु सक्दैन।
भन्ने।
पहिला मेरो टार्गेट छ, पहिला मण्डली स्वस्थ हुनु पर्यो, अनि त्यो मण्डलीले अरूलाई
प्रत्येक मण्डली स्वस्थ हुनु पर्यो, छिमेकीलाई प्रभाव पर्नुपर्ने हो भन्ने हो।
प्रभाव पर्नु पर्यो। हो,
अब एउटा कुरा नि, कतिपय मण्डलीमा यो चङ्गाइको सेवालाई त्यति प्र्याक्टिस गर्दैनन् होइन, औषधि खानेकुरालाई जोड दिन्छन्।
होइन औषधि,
अब यो बारे के भन्नुहुन्छ?
औषधि पनि खानुपर्छ, फाल्ने होइन, औषधि पनि खानुपर्छ र विश्वास पनि गर्नुपर्छ। अब सबैको विश्वास ठुलो हुँदैन, औषधि खानुपर्छ।
अन्तमा जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई तपाईँको के भन्नु छुट्यो?
भन्न त केही छुटेन, तर म भन्छु कति ठाउँ चाहिँ विश्वास ठुलो बनाएर हामी अगाडि बढ्दै गयो भने औषधि आफूले जीवनमा काम गर्दैन भने हामी औषधि छाड्नुपर्छ। डाक्टरहरूले पनि त छाडिदिनुहोस्, धेरै औषधि नखानुहोस्, परहेज गर्नुहोस् भन्छ नि। त्यस्तै हामी बाइबलीय सिद्धान्तले बाइबलको आज्ञा पालन गर्दै गयो भने यो परहेज जस्तै हो, अनि परमेश्वरले काम गर्नुहुन्छ।
दर्शकहरू, अहिले हाम्रो बिचमा हुनुहुन्थ्यो प्रेरित पास्टर हेमशङ्कर सादा र उहाँको धर्मपत्नी शोभा सादा। उहाँहरू चङ्गाई छुटकाराको सेवकाई नेपालको विभिन्न ठाउँमा लिएर जानुहुन्छ र धेरै मानिसहरू मात्र होइन, असङ्ख्य मानिसले चङ्गाई र छुटकारा पाएको कुरा हाम्रो स्वयं पास्टरजीको मुखबाट सुनेका छौँ। र तपाईँको मण्डलीमा यो दम्पतिलाई बोलाउन चाहनुहुन्छ भने उहाँ राजी खुसीको साथ आउनुहुनेछ र तपाईँको मण्डलीमा भएका रोगी बिरामीको लागि उहाँ उपवाससहित पनि प्रार्थना गर्नुहुनेछ र उहाँहरू विभिन्न सेवकाईमा यसरी पूर्वदेखि पश्चिम र देशका विभिन्न ठाउँमा गएको कारण हामी जेबिसी टिभी आज विशेष अन्तर्वार्ता गर्न पाएका छौँ र पास्टरजीको सेवकाईमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस् भनेर हामी फेरि पनि प्रार्थना गर्दछौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह।